लामिछानेज्यू अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले सहकारीको सेयर लिँदा पनि लिनुभएको छैन, त्यहाँ संलग्न हुनु पनि भएको छैन, त्यहाँबाट ऋण लिनु पनि भएको छैन, सहकारीको सदस्य हुनु पनि भएको छैन। अनि सहकारी ठगी प्रकरणमा रबि लामिछानेज्यू जोडिन्छ अब कहाँबाट के प्रश्न यो हो। सञ्जाल या विभिन्न मिडियाहरूले अफवाह फैलाइराखेको कुरा के हो भने सहकारी ठगीमा रबि लामिछाने भन्ने शब्द जहाँ ल्याइन्छ नि त्यो नै आफैमा के छ भने नियोजित तरिकाले बनाइएका हेडलाइनहरू हुन्। त्यसैले संलग्नता बिना कसैलाई दोषी करार गर्न सकिँदैन। त्यस गर्दाखेरि ब्याङ्कमा रकम नभइसके पछाडि चाहिँ खातामा रुपियाँ जम्मा भएन भनेर ब्याङ्कले लेखेर दियो नि त। भन्ने कुनै व्यक्तिलाई समाप्त गर्दाखेरि यो राज्यका शासकहरू खुसी हुन्छन् भने मैले भन्नु केही छैन, पछाडि लागेर सती जानु पनि छैन। त्यसैले मैले रबि लामिछानेज्यूको जय जयकार गरेर हिँड्ने होइन, तर जबसम्म सत्य उहाँ हुन्छ त्योसम्म सत्य बोल्दाखेरि, सत्यको धर्म निर्वाह गर्दाखेरि, ती प्रमाणको मूल्याङ्कन गर्दाखेरि उहाँको दोषी देखिँदैन भने आजका मितिका प्रमाणसम्म दोषी देखिँदैन है भन्नेसम्म मैले बोल्या हो। लागेको छ जस्तो मलाई लाग्दैन। तर यदि तपाईँले भनेको सत्य साबित भयो भने पनि त रबि लामिछानेज्यूमा लाई चाहिँ छानबिन गर्नु के ठुलो कुरा। यो देशका तस्करहरूको सम्पत्तिलाई संरक्षण गर्नका लागि भोलि रबि लामिछाने ज्यूको चाहिँ नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने यो डन्डा हामी माथि तेर्सिन्छ र हामी सम्पत्ति शुद्धिकरण या चाहिँ भ्रष्टाचार या चाहिँ विभिन्न पुराना फाइलहरू खोलेर हामी चाहिँ खोरमा सडिन्छौँ। अर्का दिन लेखेको छ देब्रे पारेर त्यही समाचार आज हेडलाइन बङ्ग्याएको छ, भोलि तथ्य बङ्ग्याएको छ, पर्सि प्रमाण बङ्ग्याएको छ। यसरी समाचार सम्प्रेषण गर्ने हक चाहिँ कुनै पनि मिडिया हाउसलाई छैन है। यसो गर्नु भनेको चाहिँ यो प्रेस स्वतन्त्रताको विरुद्ध हुन्छ। त्यसको विरुद्ध भयो भने के हुन्छ भने ती सञ्चार माध्यमहरूको आधिकारिकता र जनताको विश्वासमाथि चाहिँ कुठाराघात हुन्छ।
स्वागत छ। आजको विशेष कुराकानीमा हामीसँग एउटा चित परिचित अनुहार अधिवक्ता यज्ञमणि न्यौपाने हाम्रो साथमा हुनुहुन्छ। सर, सबै मिडियामा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अहिले जनताको सारा नेपालीको चासोको विषय भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने र सहकारी घोटालाको विषय, यसमा के हुन्छ त? अब
भएको नै केही छैन, त्यसैले के हुनुपर्ने र केही पनि हुँदैन, मेरो बुझाइ त्यही हो।
1 करोड 80 लाखको प्रमाण बाहिरिएको छ। यदि रबि लामिछानेले त्यो जनताको पैसा घोटाला गरेकै हुन् भने उनलाई सजाय किन नहुने त सर? प्रश्न यो।
घोटाला गरे पुष्टि हुनु पर्यो नि। घोटाला गरेको पुष्टि नभइकन घोटाला भन्ने शब्द नै आफैमा आपत्तिजनक शब्द हो। घोटाला भन्ने शब्द गैरकानुनी तौरले लिए खाएको चाहिँ सम्पत्तिको कुरा हुन्छ। रबि लामिछानेज्यू अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले सहकारीको सेयर लिँदा पनि लिनुभएको छैन, त्यहाँ संलग्न हुनु पनि भएको छैन, त्यहाँबाट ऋण लिनु पनि भएको छैन, सहकारीको सदस्य हुनु पनि भएको छैन। अनि सहकारी ठगी प्रकरणमा रबि लामिछानेज्यू जोडिन्छ अब कहाँबाट के प्रश्न यो हो। उहाँले मिडिया हाउस चलाउँदा उहाँको पार्टनर जीबी राई थिए, अनि जीबी राई कुनै सहकारीसँग जोडिए भन्दैमा बिजनेस पार्टनरको दायित्व पनि अर्को बिजनेस पार्टनरले जिम्मा लिइदिनुपर्छ भन्ने त कानुन छैन। त्यसैले सामाजिक सञ्जाल या विभिन्न मिडियाहरूले अफवाह फैलाइराखेको कुरा के हो भने सहकारी ठगीमा रबि लामिछाने भन्ने शब्द जहाँ ल्याइन्छ नि त्यो नै आफैमा के छ भने नियोजित तरिकाले बनाइएका हेडलाइनहरू हुन्। त्यसैले संलग्नता बिना कसैलाई दोषी करार गर्न सकिँदैन। हाम्रो फौजदारी न्याय त्यही हो। त्यसैले केही पनि हुँदैन, त्यसैले केही पनि छैन भनेको मैले।
सम्बन्धित व्यक्ति नै सम्बन्धित निकायमा पुगेर औँठाछाप सहित लगाएका प्रमाणहरू बाहिर आएका छन् नि, त्यसलाई प्रमाण मान्ने कि नमान्ने?
कम्पनी ऐनले निर्धारण गरेको जुन व्यवस्था छ त्यसलाई अन्यथा गर्न न रबि लामिछानेज्यू सक्नुहुन्छ, न तपाईँ न म। यो कानुन विधि नियम भनेको त्यही हो। उहाँले प्राप्त गरेको स्वेट सेयर अर्थात् गुडविलका बापतमा उहाँले सेयर लिनुभयो र जब उहाँले आफ्नो मिडिया यात्रा समाप्त गरेर राजनीतिमा आउनुभयो, जसबाट लिनुभएको त्यो सेयर उसैलाई फिर्ता गर्नुभयो। त्यो फिर्ता गर्दाखेरि फिर्ता गर्ने प्रक्रिया चाहिँ के छ हाम्रो भन्दा चाहिँ हाम्रो डकुमेन्टेसन गर्ने पद्धति चाहिँ सेयर खरिद बिक्री गर्दा जे पद्धति अवलम्बन गर्नुपर्छ त्यही गर्नुपर्छ। त्यहाँ कम्पनीमा मात्रै होइन, सम्पत्ति जग्गा जमिन खरिद बिक्री गर्दा पनि, अर्थात् तपाईँले कुनै सम्पत्ति मलाई दिनुभयो भने पनि त्यो फ्रीमा दिए पनि मैले के गर्नुपर्छ भने त्यो राजस्व तिर्ने प्रयोजनका लागि त्यसको शिरमा रकम उल्लेख गर्नुपर्छ, त्यो रकम बापतको थैली तिर्नुपर्छ राजस्व। त्यसरी निर्धारण गरिएको कागजलाई रकम लिएको भन्न मिल्दैन। त्यहीँबाट प्रश्न के देखिन्छ भन्दा उहाँले त्यो एक कित्ता बराबर 100 का दरले हुने सेयरलाई 1 करोड 80 लाख कायम गरेर सो बापतमा उहाँले त चाहिँ चेक लिएको होइन। त्यो चेक ब्याङ्कमा पेश गर्दाखेरि ब्याङ्कमा रकम नभइसके पछाडि चाहिँ खातामा रुपियाँ जम्मा भएन भनेर ब्याङ्कले लेखेर दियो नि त। अर्थात् रबि लामिछानेज्यूले 1 करोड 80 लाख पर कित्ता 100 का दरले हिसाब गर्दा आउने रकम उहाँको खातामा जम्मा भएन, उहाँको खातामा जम्मा भएको छैन भनेर ब्याङ्कले लेखिदिएपछि ऐना जस्तो छर्लङ्ग के भयो भन्दा सेयर ट्रान्सफर गरिदिनु भयो। कम्पनी कानुनमा सेयर ट्रान्सफर गर्ने अर्को पद्धति थिएन, जे हो त्यही गरिदिनु भयो। त्यसका लागि एक कित्ताको 100 का दरले हिसाब गर्दा 1 करोड 80 लाख भयो। त्यो कागजमा सही छाप औँठा लगाइदिनु भयो र खातामा रकम जम्मा भएन। नहुनुको कारण उहाँले लिएको स्वेट सेयर थियो, उहाँले लिएको त्यो चाहिँ एउटा गुडविल बापत लिएको सेयर थियो, फिर्ता गरिदिनु भयो। अब यो यतिको घाम जति छर्लङ्ग कुरा विभिन्न मिडिया सञ्चार माध्यमले त्यो जस्ताको तस्तै प्रसारण गर्दै बिग्रियो के भने किन भ्रम फैलाउनु पर्यो नागरिक स्तरमा, किन झुटा समाचार सम्प्रेषण गर्नु पर्यो? मिडियाको धर्म त्यो होइन नि, जे हो त्यो फ्याक्ट चाहिँ सार्वजनिक गरौँ न। मेरो कुरा यो हो।
अब अहिले पछिल्लो समय एउटा समाचार बाहिरिएको छ, सिङ्गो सरकार नै रबि लामिछानेको पछाडि लागेर अब सम्पत्ति शुद्धिकरण लगायत ब्याङ्कहरूमा पत्र पनि पठाइसकेको छ भन्ने समाचारहरू बाहिर आएका छन्। अब के होला त?
थाहा छैन, त्यसरी राज्य लागेको सन्दर्भमा मलाई जानकारी छैन
राज्य त्यो बाटोमा गयो भने चाहिँ के हुन्छ त?
र लाग्नु हुँदैन। होइन, एउटा यो देशको भाग्य र भविष्य बदल्छु भन्ने कुनै व्यक्तिलाई समाप्त गर्दाखेरि यो राज्यका शासकहरू खुसी हुन्छन् भन्ने मैले भन्नु केही छैन, तर आम नागरिकहरू दुखी हुन्छन्। यो कुरा हामीले बुझ्नुपर्छ है। यो देशमा उदाउँदै गरेको एउटा चाहिँ बिरुवालाई चाहिँ फक्रन आँटेको एउटा बिरुवालाई चाहिँ एउटा चाहिँ सुगन्ध फैलाउन आँटेको एउटा बिरुवा, अर्थात् आम नेपाली नागरिकको आशा र भरोसाको केन्द्र, पुराना राजनीतिक पार्टीहरूको अकर्मण्यता, यिनीहरूले देखाएको उदासीनता, नागरिकप्रतिको उत्तरदायित्वमाथिको गैर जिम्मेवारीका कारणले एउटा जन्मदै गरेको एउटा व्यक्तिमाथि राज्य सिङ्गो लाग्छ र त्यस्ता किसिमका हरकतहरू अगाडि बढाएर लोकतन्त्रको नाममा खिल्ली उडाएर चाहिँ विभिन्न अराजक राष्ट्रहरूको जस्तो गरिकन कुनै व्यक्तिमाथि आइलाग्छन् भने मैले भन्नु केही पनि छैन। नत्र देखेको कुरा के हो भने आजका मितिसम्म तपाईँहरू जस्तै सञ्चार माध्यममा आएका कागज प्रमाणका आधारमा रबि लामिछानेज्यू दोषी ठहर हुने या उहाँलाई पक्राउ गर्नुपर्ने, थुनामा राख्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, अभियोजन गर्नुपर्ने प्रमाण आएको छैन। त्यसैले मैले यो बोलिरहेको छु। मानौ न कसैले पाना नम्बर 1 रबि लामिछानेज्यूले गरेको क्रिया अपराध हो भन्ने पुष्टि गर्ने कागज प्रमाण तथ्य ल्याउँछ भने त्यसका भोलिपल्टदेखि म पनि कसैको दास होइन नि, मैले पनि बोल्नुपर्ने असत्यको पक्ष छैन नि। मेरो कानुनको वकालत समाजको एउटा ऐनाको रूपमा बस्नु छ। मैले कुनै एकजना व्यक्तिको पछाडि लागेर सती जानु पनि छैन। त्यसैले मैले रबि लामिछानेज्यूको जय जयकार गरेर हिँड्ने होइन, तर जबसम्म सत्य उहाँ हुन्छ त्योसम्म सत्य बोल्दाखेरि, सत्यको धर्म निर्वाह गर्दाखेरि, ती प्रमाणको मूल्याङ्कन गर्दाखेरि उहाँको दोषी देखिँदैन भने आजका मितिका प्रमाणसम्म दोषी देखिँदैन है भन्नेसम्म मैले बोल्या हो। त्यसैले आम नागरिक स्तरमा के बुझ्नुपर्छ भने अधिवक्ता यज्ञमणि न्यौपानेले बोलेको कुरा बायसका आधारमा होइन भन्ने बुझ्नुपर्छ। मैले आज सहकारीमा आएका र तपाईँको चाहिँ जुन कम्पनी रजिस्ट्रारको कार्यालयबाट सेयर ट्रान्सफर हुँदै गरेका कागजातहरू छापछाप्ती मिडियामा सार्वजनिक हुँदा लामो समयसम्म बोलिनँ नि। यो नबोल्नु, यो मौनता भनेको मैले पनि त्यो विषयमा अध्ययन गरिरहेको थिएँ, मैले पनि त्यो विषयमा रिसर्च गरिरहेको थिएँ, मैले पनि त्यो विषयमा कुनै अपराधको चाहिँ गुन्जाइस छ कि छैन हेरेको थिएँ। तर अन्तत म एउटा के निष्कर्षमा पुगेँ भने यो कुनै पनि क्रियामा रबि लामिछानेज्यूको संलग्नता र उहाँले गरेको कार्य अपराधको परिभाषाभित्रको छैन र स्वेट सेयरलाई चाहिँ व्यवस्थापन गर्दा अपनाउनु पर्ने कार्यविधिलाई उहाँले अवलम्बन गरेको र त्यसकै आधारमा थिचेको कागजलाई चाहिँ यहाँ एउटा ठुलै अफवाह फैल्याएर रबि लामिछानेज्यूले सहकारी घोटालामा संलग्न हुनुभयो भनेर नागरिकमाथि भ्रम छर्ने काम भइसके पछाडि अनिवार्य भएर मैले बोले हो, नत्र यो विषय मेरो बोल्नुपर्ने आवश्यकता र औचित्य पनि थिएन।
यसरी राज्य निर्मम बनेर रबि लामिछानेको सम्पत्ति छानबिनमै गयो भने अन्य नेपाली राजनीतिक नेताहरूको पनि छानबिन त हुनुपर्छ होला नि, सम्पत्ति कसरी कमाएका छन् सम्पत्ति भनेर।
हो ठिक छ, होइन मलाई थाहा छैन राज्य त्यसरी लागेको छ जस्तो मलाई लाग्दैन। तर यदि तपाईँले भनेको सत्य साबित भयो भने पनि त रबि लामिछानेज्यूमा लाई चाहिँ छानबिन गर्नु के ठुलो कुरा, गरिदिए हुन्छ। तर यो नगरोस्, नियोजित उद्देश्य प्राप्तिका लागि एउटा चाहिँ अहिले नेपाली नागरिकको आशा र भरोसाका विरुद्धमा चाहिँ बेइमानी राज्यले नगरोस् भने हो। अनुसन्धान गर्छ भने जेसुकै विषयमा गरे पनि हुन्छ, तर यो देशका शासक, यो देशका भ्रष्ट, यो देशका तस्करहरूको सम्पत्तिलाई संरक्षण गर्नका लागि भोलि रबि लामिछाने ज्यूको चाहिँ नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने यो डन्डा हामी माथि तेर्सिन्छ र हामी सम्पत्ति शुद्धिकरण या चाहिँ भ्रष्टाचार या चाहिँ विभिन्न पुराना फाइलहरू खोलेर हामी चाहिँ खोरमा सडिन्छौँ भन्ने अभिलाषापूर्वक त्यसबाट जोगिनका लागि आज रबि लामिछानेज्यूमाथि प्रहार हुन्छ भने त्यो किमार्थ नेपाली नागरिकले सहँदैन।
जस्तै यो अहिले जुन उठेको विषय छ त्यो रबि लामिछानेको जनताहरूमा चाहिँ क्रेजलाई कम गर्नका लागि अपनाइएको प्रोपागान्डा मात्रै हो।
त्यो चाहिँ गर्नु हुँदैन। अनुसन्धान गर, जे जे विषयमा अनुसन्धान गर्छौ गर, किनभने रबि लामिछानेज्यू त भागेर जाने प्रकृतिको मान्छे त देखिएन। उहाँले कुनै पनि चिजको दसी प्रमाण लोभ गर्ने मान्छे पनि होइन, यो देशको कुनै राज्य सत्तामा पनि संलग्न हुनुभएको छैन, त्यो सहकारीमा पनि उहाँको ऊ छैन। तर यसको बहानामा कैयौँ कतिपय सञ्चार माध्यमले पनि आज लेख्या छ उत्तानो पारेर समाचार, भोलि लेख्या छ घोप्टो पारेर त्यही समाचार, पर्सि लेखेको छ दाहिने पारेर त्यही समाचार, अर्का दिन लेखेको छ देब्रे पारेर त्यही समाचार, आज हेडलाइन बङ्ग्याएको छ, भोलि तथ्य बङ्ग्याएको छ, पर्सि प्रमाण बङ्ग्याएको छ। यसरी समाचार सम्प्रेषण गर्ने हक चाहिँ कुनै पनि मिडिया हाउसलाई छैन है। यसो गर्नु भनेको चाहिँ यो प्रेस स्वतन्त्रताको विरुद्ध हुन्छ। त्यसको विरुद्ध भयो भने के हुन्छ भने ती सञ्चार माध्यमहरूको आधिकारिकता र जनताको विश्वासमाथि चाहिँ कुठाराघात हुन्छ। यो भन्न खोजिराखेको छु मैले। मिडिया हाउसहरूले समाचार सम्प्रेषण गर्दाखेरि कानुनको अधीनमा रहेर सत्यताको नजिक पुगेर समाचार सम्प्रेषण गरियो भने ती मिडिया हाउसहरूमाथिको विश्वास बढ्दै जान्छ। तर ती मिडिया हाउसहरूले कुनै नियोजित उद्देश्यका लागि त्यस्तो किसिमले समाचार सम्प्रेषण गरियो भने ती मिडिया हाउसहरूको चाहिँ विश्वसनीयता घट्छ। त्यसले गर्दाखेरि लोकतन्त्रको मर्ममाथि प्रहार हुन्छ, त्यसले गर्दाखेरि लोकतन्त्रको चाहिँ सुन्दर पक्षमाथि प्रहार हुन्छ। राज्यको चौथो अङ्गको विश्वसनीयता गुम हो भने हामीलाई पनि दुःख लाग्छ। कतिपय सञ्चार माध्यमहरू हाम्रा चाहिँ हामीले त्यो चाहिँ 62-63 को आन्दोलन भनौँ या 46-47 को आन्दोलनमा हामी र हाम्रा अग्रजहरूले चाहिँ शहीदहरूले चाहिँ आफ्नो त्याग र बलिदानका कारण आएको हो नि यो प्रेस स्वतन्त्रता, अराजकताको वकालत गर्न आएको होइन। त्यसैले जे प्रयोजनका लागि प्रेस स्वतन्त्रता हिजो हामी हाम्रा पुर्खाले लडेर ल्याए त्यसका विरुद्धमा कुनै पनि सञ्चार माध्यम नलागोस्, लाग्नु नपरोस् र त्यसरी समाचार सम्प्रेषण नगरोस्।
ओके सर, अन्तिममा अलिकति फरक प्रसङ्ग तपाईँलाई जोड्न चाहे। भर्खरै राष्ट्रसभाको निर्वाचन सम्पन्न भयो, 3जना स्वतन्त्र मेयरहरूले भोट लगाउनु भयो, उहाँहरूको आफ्नै स्वतन्त्रता छ, तर तपाईँले चाहिँ यो विषयलाई कसरी लिनुभएको छ?
त्यो उहाँहरूकै स्वतन्त्रता हो, मैले लिएको पनि त्यही हो। लोकतन्त्रमा वालिक मताधिकार प्रयोग गर्ने अधिकार छ। यसको सम्पूर्ण दोष भनेको अहिलेको राज्य व्यवस्था हो। कारण किन भन्दा सर्वोच्च अदालतले के चाहिँ आजभन्दा अगाडि नै फैसला गरिदिया छ भने कुनै पनि पदाधिकारी मन परेन भने तिनीहरूलाई पनि मन परेन भन्ने ठाउँमा भोट हाल्ने अधिकार सुनिश्चित गर, राइट टु रिकलको सिद्धान्त बमोजिम त्यो व्यवस्था गर भनेको थियो। तर आजसम्म यी शासकहरूले के गरिदिएनन् भन्दा त्यो व्यवस्था गरिदिएनन्। त्यो व्यवस्था नगरिदिइसके पछाडि उहाँहरूको त्यो बाध्यता पर्या हुन सक्छ, त्यही बाध्यता हुन सक्छ, त्यहाँभन्दा अरू के हो भन्ने मलाई लाग्दैन। सर्वोच्च अदालतको आदेश यी शासकले मान्दैनन्। नमान्नुपर्ने कारण के भन्दा भोलि भोट हुँदाखेरि सबै मतदाताहरूले त्यही कोलममा भोट हाल्छन् भन्ने डरले यिनीहरूले त्यो व्यवस्था गरेनन् नि, त्यो व्यवस्था नगरेका कारण हो। त्यसैले आज म के भन्दैछु भने सम्मानित सर्वोच्च अदालतको आदेश पालना गर।
होइन भने तिमीहरूले यो गरिराखेको कार्य आजका राज्य सत्ता सञ्चालकहरूले यो अदालतको अवहेलना हो, कोर्टको कन्टेम्प्ट हो, त्यसैको रिफ्लेक्ट हो।
तपाईँलाई मैले उनीहरू ठिक छन् कि छैनन् भनेर सोध्यो भने के भन्नुहुन्छ?
अनि कुनै पनि चिज ठिक र बेठिक भन्दा पनि सापेक्षिक कुरा हुन्छ। हेर्नुहोस्, निरपेक्ष रूपमा कुनै पनि चिजलाई ठिक र बेठिकको परिभाषा गर्न सकिँदैन। उहाँहरूको गुण र दोषका आधारमा ठिक र बेठिकको परिभाषित गरिन्छ। त्यसैले ट्वाक्कै ठिक कि बेठिक भन्ने प्रश्नको उत्तर हुँदैन। उहाँहरूले गरेका काम ठिकलाई हामी ठिक भन्छौँ, बेठिकलाई बेठिक भन्छौँ। रचनात्मक रूपमा विश्लेषण गर्ने हो।
जस्तो कानुनले अथवा संविधानले उनीहरूको जस्तो मेयरहरूलाई चाहिँ भोट हाल्दिनँ भन्ने अधिकार दिएको छ।
होइन त सर्वोच्च अदालतले के भनिदियो भने माथिका सबै उम्मेदवार मन परेन है भन्ने कलम ल्याएर भोट हाल्ने ठाउँ राखिदियो भनौ। यिनीहरूले त्यो कानुनमा व्यवस्थै गरेन। नगरेपछि त त्यही हो नि त आजको व्यवस्था, त्यही हो।
ल सर, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
कति मिनट भयो?